संसार सबैलाई
धरतीको बोझ उठाइलाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दुर्घटनालाई भन्न लागे साँझको बेलामा, तारणहार प्रभु जन्मिए दाउदको सहरमा, तारणहार प्रभु जन्मिए दाउदको सहरमा। गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, हाँसखेल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे। पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखि हर्षले रमाए, राजाहरूका राजा जन्मेको पत्तो लगाए, राजाहरूका राजा जन्मेको पत्तो लगाए, परमपितालाई मन खोली धन्यवाद चढाए, परमपितालाई मन खोली धन्यवाद चढाए, हाँसखेल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदे। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो डोल येशू जन्मेको सानो डोल। अन्धकारको माझमा उज्यालो प्रकाश ल्याए, अन्धकारको माझमा उज्यालो प्रकाश ल्याए।
जाग भाइ हो, मुक्तिको पथमा चल्नलाई। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो गोठ, येशू जन्मेको सानो रुख। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो गोठ, येशू जन्मेको सानो रुख। खुसियाली रात मनाऊ, यस धरतीलाई उज्जवल गरौँ। खुसियाली रात मनाऊ, यस धरतीलाई उज्जवल गरौँ। स्वर्गदूतले गाउँछन् गीत बालक ख्रीष्टको महिमा, हामी पनि गाउँ है गीत बालक ख्रीष्टको चरणमा। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो गोठ, येशू जन्मेको सानो रुख।
नाच्दैन बहिनी।
लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो येशू जन्मेको सानो रुख।
सानो गोठ, हेर न आकाशमा
ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। नवजात प्रभुको दर्शन गर्न नगर बिरालो।
हेर न आकाशमा
ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। नवजात प्रभुको दर्शन गर्न नगर बिरालो।
ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा।
ईश्वरको वचन पुरा गर्नलाई
आए प्रभु जगतमा।
सबै दुःख बुझ्न मानवको सबै दुःख बुझ्नलाई पस्किए दुलैमा।
गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब
देखे स्वर्गदूतलाई। टाढा सबै रमाई गए खबर दिनलाई। टाढा सबै रमाई गए खबर दिनलाई। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। नवजात प्रभुको दर्शन गर्न नगर बिरालो।
तारालाई आफ्नो लक्ष्य बनाई,
तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीगण। भेटी चढाई दर्शन पाई गराई आनन्दित मन। भेटी चढाई दर्शन पाई गराई आनन्दित मन।
पापीजनको तारणहार, पापी जनको तारणहार,
मानिस रूपमा। ख्याल नराखी डाँडा र काँडा, बढौँ सबै प्रभुमा। ख्याल नराखी डाँडा र काँडा, बढौँ सबै प्रभुमा। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो।
रेकर्डको लागि यताबाट पछाडि हुनुहुन्छ मान्छेहरू। हुन्छ, यहाँहरू सम्पूर्णलाई साँच्चै यो आउँदै गरेको पुस 10 गते साँच्चै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट जन्माउनु भएको दिनको सबैजनालाई निमन्त्रणा छ र सँगै तपाईँहरूलाई शुभकामना छ यसको। र म यो भन्न चाहन्छु कि केही कुराहरू जुन चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट जो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ यस संसारमा चाहिँ हाम्रो पापको खातिर उहाँ हाम्रो पापलाई लिएर चाहिँ सिद्ध्याउनको निम्ति र हामीलाई त्यो अनन्त जीवन र मुक्ति दिनको निम्ति आउनुभएको थियो। अनि त्यसको चाहिँ हजुरहरूलाई शुभकामना छ। अनि हामी सम्पूर्ण ख्रिस्टीय अभिवादन, जय मसीह तथा नमस्कार। अनि विशेष गरी जब हामी हेर्छौँ भने बाइबल हामी सबै मानिसहरूलाई एकले अर्कालाई हेर्छौँ भने हामीमा बाइबलले बताएअनुसार चाहिँ हामीमा भनौँ न धेरै कुराहरू हामीमा छ, जस्तो पाप स्वभाव हामीमा छ। अनि हामी पाप गर्छौँ, जस्तो हामीले कसैको हत्या गर्न आवश्यक छैन हामीले पाप गर्नको निम्ति, होइन? हामीले कसैको विषयमा गलत सोच्छौँ अनि बाइबलले त्यसलाई नै पाप भनेर बताउँदछ। अनि त्यो अरूको विषयमा गलत सोच्नु पनि पाप हो। अनि हामी हरेक किसिमले पाप गर्छौँ भने हामी चाहिँ पापी हौँ। अनि यो कुरा चाहिँ बाइबलले हामीलाई स्पष्ट गरी बताउँदछ। अनि वास्तवमा हामी सबैजना पापी भएको कारणले हामी सबैजना आज मर्छौँ, होइन? बाइबलले बताउँदछ पापको ज्याला मृत्यु हो। अनि हामी मर्छौँ कि त पापको कारणले गर्दा चाहिँ, होइन? पाप चाहिँ हामीलाई यसरी ढुकिएको छ कि जसले चाहिँ हामीमा थाहा नपाई नपाई हामीलाई चाहिँ के गर्दछ, जसले चाहिँ मृत्युमा पुऱ्याउँछ, विभिन्न गलत कुराहरू गर्नको निम्ति चाहिँ हामीलाई जसले डोर्याउँदछ। तर वास्तवमा येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि जसले चाहिँ सम्पूर्ण कुराहरू जति पनि हामी देख्छौँ सम्पूर्ण कुराहरू बनाउनु भयो, जो चाहिँ यस संसारमा चाहिँ तपाईँ र मेरो पापको निम्ति चाहिँ उहाँ जन्मिनु भएको थियो। उहाँले हामी सम्पूर्ण मानिसहरूलाई बनाउनु भयो। हामी देख्न सक्छौँ मानिस चाहिँ जनावरहरूभन्दा फरक छ। हामीसँग जनावरको जस्तो स्वरूप छैन, हामीसँग जनावरको जस्तो अनुहार छैन, अनि हामीसँग जनावरको जस्तो स्वभाव छैन, जसले चाहिँ भविष्यको निम्ति कुनै कुराहरू सोच्दैन। अनि हामीमा बिल्कुल हामी जनावरभन्दा फरक छौँ। यसको मतलब भनेको त हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू हौँ। अनि हामीले परमेश्वरले हामीलाई यति प्रेम गर्नुहुन्छ कि उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अघि हाम्रो पापको खातिर चाहिँ उहाँ यस संसारमा आउनुभएको थियो। त्यति मात्र होइन, अनि जब उहाँ आउनुभयो हामी चाहिँ सबै आफ्नो आमा बुवाबाट आयौँ, तर उहाँ चाहिँ कन्याद्वारा आउनुभएको थियो। एउटा स्त्री, एउटा कुनै पुरुषसँग सम्बन्ध नभएको स्त्रीबाट उहाँ जन्मिनु भएको थियो। अनि उहाँ चाहिँ अलौकिक थियो, उहाँ पवित्र हुनुहुन्थ्यो। अनि वास्तवमै उहाँ चाहिँ तपाईँ र मेरो पापको खातिर चाहिँ पवित्र हुन आवश्यक थियो। त्यसै भएर उहाँ चाहिँ कन्याद्वारा जन्मिनु भएको थियो। अनि त्यति मात्र होइन, जब उहाँ आउनुहुन्छ अनि त्यसपछि उहाँको समय बित्दै जाँदाखेरि उहाँले विभिन्न उहाँको जीवनबाट हामी धेरै कुराहरू देख्न सक्छौँ कि उहाँले मरेको मानिसहरूलाई पनि उहाँले बिउताउनु भयो। मरेर गाडिएको 4 दिन भएको एउटा लासलाई पनि उहाँले बिउताउनुहुन्छ। उहाँमा चाहिँ कुनै पनि कुराहरूको असम्भव छैन। उहाँमा मृत्युको पनि कुनै मृत्युले पनि उहाँले उहाँमाथि राज्य गर्न सक्दैन। अनि अन्तिममा उहाँ क्रुसमा गएर टाँगिनुहुन्छ। अनि त्यो चाहिँ तपाईँ र मेरो पापको निम्ति मूल्य चुकाउनको निम्ति, ज्याला तिर्नको निम्ति थियो। त्यो चाहिँ उहाँको पवित्र रगत थियो जुन चाहिँ हाम्रो पापको निम्ति उहाँले बगाउनु भएको थियो। अनि जब उहाँ मर्नुहुन्छ त्यसपछि सम्पूर्ण मानिसहरू जसरी नै उहाँलाई पनि गाडिन्छन्। त्यसपछि उहाँलाई गाडिसकेपछि तेस्रो दिनपछि फेरि उहाँ जीवित भई उठ्नुहुन्छ। अनि हेर्छौँ भने आज सम्पूर्ण मानिसहरू जति पनि आए, जति पनि मै हुँ भन्ने व्यक्तिहरू आए, सम्पूर्ण व्यक्तिहरूको उनीहरूको जन्म जयन्ती मनाइन्छ। उनीहरूको चिहानलाई जब हामी हेर्छौँ भने उनीहरूको चिहानमा चाहिँ एउटा उनीहरूको सम्झनामा केही कुराहरू बनाएको हुन्छ, स्मारकहरू देख्न सक्छौँ कि जति पनि मानिसहरू आए, जति पनि मै हुँ भन्ने व्यक्तिहरू आए, सम्पूर्ण व्यक्तिहरू मरेर गए र उनीहरू चाहिँ अहिले चिहानमा छन्।
तर येशू ख्रीष्ट त्यो व्यक्ति हुनुहुन्छ, त्यो परमेश्वर हुनुहुन्छ जो चाहिँ मरेर पनि तेस्रो दिनमा उहाँ जीवित हुनुभएको छ। अनि यो चाहिँ हामी सम्पूर्ण मानिसको निम्ति एउटा प्रमाण हो कि हामी सम्पूर्ण मानिसको निम्ति एउटा यसले सत्यता देखाउँदछ कि वास्तवमै हामी पनि मृत्युपछि के हुन सक्छ। हामी परमेश्वर उहाँमा चाहिँ कुनै पनि कुराहरू असम्भव छैन, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामी मृत्युपछि पनि मानिस चाहिँ के छ त, मानिस चाहिँ क्षणिकको निम्ति छैन, मानिस चाहिँ खान लाउन र त्यस फेरि मर्नको निम्ति होइन, सकेर जानको निम्ति छैन, तर मानिस चाहिँ अनन्तको निम्ति छ। अनि जब हामी सम्पूर्ण मानिसहरू पापको खातिर हामी मर्छौँ एक दिन, तर यदि येशू ख्रीष्टमाथि हामी विश्वास गर्छ भने, जो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको थियो, अनि त्यसपछि हामीले चाहिँ हाम्रो सम्पूर्ण जति पनि पापहरू छ हामीले विगतमा गरेको, अहिले हामीले गर्दै आएको अथवा भविष्यमा हामी जति गर्ने पापहरू छ, सम्पूर्ण पापहरू चाहिँ हामीमा क्षमा हुँदछ यदि हामी उहाँमा विश्वास गर्छौँ भने। किन भन्दा चाहिँ उहाँले चाहिँ आजभन्दा 2000 वर्ष अगाडि आउनुको उद्देश्य नै यो थियो कि सम्पूर्ण मानिसलाई चाहिँ उसको पापको खातिर ऊ मरिराखेको थियो, ऊ नरक गइराखेको थियो। त्यो नरकबाट अनि त्यो पापबाट चाहिँ सधैँभरि छुटकारा दिनको निम्ति, त्यो पापबाट चाहिँ सधैँको निम्ति बचाउनको निम्ति चाहिँ येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभएको थियो। यो चाहिँ कुनै धर्म अथवा एउटा चाड माने जस्तो होइन। यो क्रिसमसको दिन भनेको चाहिँ त्यो हो जो चाहिँ परमेश्वर हुनुहुन्छ, जो चाहिँ हाम्रो पापको खातिर यो संसारमा हाम्रो पापलाई सिद्ध्याएर हामीलाई चाहिँ त्यो स्वर्ग लानको निम्ति, हामीलाई अनन्त जीवन दिनको निम्ति चाहिँ यस संसारमा आउनुभएको दिन थियो। अनि त्यो दिन चाहिँ एकदमै महान दिन थियो। अनि त्यो दिनमा चाहिँ हामी उहाँको जन्म उत्सवलाई मनाउँदछौँ। वास्तवमा हामी उहाँको कुनै जन्म जयन्ती मनाउँदैन होइन, येशू ख्रीष्टको हामी जन्म दिवस मनाउँछौँ। किन भन्दा उहाँ चाहिँ जीवित हुनुहुन्छ, उहाँ मृत्युपछि पनि जीवित हुनुभएको छ। वास्तवमा यो सत्य हो कि उहाँ त्यति मात्रमा टुङ्गिँदैन। उहाँ जब उहाँ बौरी उठ्नुहुन्छ त्यसपछि उहाँ केही समय यस संसारमा रहनुहुन्छ, अनि त्यसपछि सम्पूर्ण भिडहरूले देख्ने गरी उहाँ चाहिँ स्वर्ग उचालेर जानुहुन्छ, उहाँ चाहिँ स्वर्ग उठाइनुहुन्छ, उहाँ आफै स्वर्ग जानुहुन्छ। अनि त्यसपछि भन्नुहुन्छ कि स्वर्गदूतहरूले जसरी उहाँ उठाइनु भएको छ त्यसरी नै यस संसारमा फेरि त्यसरी नै आउनुहुनेछ। वास्तवमै संसारमा पाप र दुष्टता दिन प्रतिदिन बढिरहेको छ, हामी देख्न सक्छौँ। हामी आफैमा त्यो कुराहरू बढिराखेको छ, हामी देख्न सक्छौँ। अनि वास्तवमै येशू ख्रीष्ट चाहिँ आउने समय चाहिँ एकदमै नजिक छ, उहाँ चाहिँ एकदम नजिक छ। हामी चाहिँ अन्तिम घडीमा बाँचिराखेका छौँ अनि उहाँ आउनुहुनेछ। वास्तवमा यो संसारको उहाँ चाहिँ अब फेरि कन्याद्वारा जन्मेर फेरि क्रुसमा मर्नको निम्ति होइन, त्यो चाहिँ एकपटकको निम्ति थियो, त्यो चाहिँ भइसक्यो। अब उहाँ फेरि आउनुहुन्छ त हामीलाई न्याय, हाम्रो पापको खातिर मानिसहरूले, उनीहरूको पापको खातिर मानिसहरूलाई चाहिँ परमेश्वरले दण्ड दिनको निम्ति परमेश्वर उहाँ येशू ख्रीष्ट यस संसारमा आउनुहुन्छ। तर खुसीको कुरा चाहिँ यो छ कि जस कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ कि वास्तवमै तपाईँ येशू ख्रीष्ट मेरो पापको खातिर क्रुसमा मर्नुभयो, तपाईँ जन्मिनुभयो पवित्र गर्भद्वारा अथवा तपाईँ कन्याद्वारा जन्मिनुभयो, अनि त्यसपछि मेरो पापको निम्ति मर्नुभयो, तेस्रो दिनपछि जीवित हुनुभयो, अनि तपाईँ स्वर्ग उठाइनु भएको छ, अनि मेरो पापको निम्ति तपाईँले मूल्य चुकाउनु भएको छ भनेर यदि तपाईँले यो कुरा आफ्नो हृदयमा विश्वास गर्नुहुन्छ भने वास्तवमै तपाईँ र मेरो पाप चाहिँ उहाँमा हालिन्छ। अब हाम्रो पाप चाहिँ अब हामीमा छैन, कारण हामी चाहिँ पवित्र हुन्छौँ। त्यही भएको कारणले चाहिँ अब हाम्रो पाप चाहिँ हामीमा नभएको कारणले गर्दाखेरि, उहाँमा भएको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ सदाको निम्ति बचाइन्छ। हाम्रो पापको कारण मानिस स्वर्ग जान सक्दैन, तर हाम्रो पाप चाहिँ अब हामीमा नभएको कारणले गर्दा हामी स्वर्ग जान सक्छौँ। यो चाहिँ हाम्रो निम्ति अत्यन्त सुन्दर कुरा हो। अनि यो चाहिँ होइन कुनै एउटा संसारले ल्याए जस्तो कुनै प्रकारको सन्देश अथवा समाचार होइन, यो चाहिँ शुभ समाचार हो कि हाम्रो पापको निम्ति चाहिँ एकजना मुक्तिदाता चाहिँ यस संसारमा जन्मिनु भएको दिन हो, अनि जसले चाहिँ हाम्रो पापको क्षमा गर्नको निम्ति उहाँले सम्पूर्ण कुराहरू गर्नुभयो। यो कुराको निम्ति चाहिँ यो कुरा बताउनु चाहिँ हाम्रो निम्ति एकदमै असल छ होइन। हाम्रो जीवनमा हामी धेरै सङ्घर्षहरू छ हाम्रो जीवनमा, तर वास्तवमा हाम्रो जीवनमा किन सङ्घर्ष छ भने कतिपटक हामी आफ्नै कारणले विभिन्न कुराहरूले गर्दाखेरि, तर वास्तवमा येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उहाँले भन्नुभएको छ कि जसले ममा आओ, म तिमीहरूलाई विश्राम दिनेछु। वास्तवमा येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उहाँमा मुक्ति छ, अनन्त जीवन छ, पापको क्षमा छ, छुटकारा छ। अनि यही सन्देश चाहिँ आज हामी तपाईँहरूको बिचमा लिएर आएका छौँ। अनि हाम्रो पुस 10 गते चाहिँ खरानीटारमा कार्यक्रम हुँदैछ, हजुरहरू आउन सक्नुहुन्छ। अनि हजुरहरूलाई निमन्त्रणा छ, हजुरहरू आउन सक्नुहुन्छ, त्यहाँ उभिएर आफ्नो प्रस्तुति जनाउन सक्नुहुन्छ। अनि हजुरहरूलाई स्वागत छ त्यसको निम्ति। अनि विशेष गरी यही हो क्रिसमस मनाउनुको उद्देश्य नै कि वास्तवमै मुक्तिदाता, हामी सबैजना पापको कारण एक दिन मर्नेछौँ, तर मृत्युपछि पनि अनन्त जीवन चाहिँ वास्तवमा येशू ख्रीष्टले मात्र दिन सक्नुहुन्छ। उहाँको पाप, उहाँले चाहिँ हाम्रो निम्ति के गर्नुभएको छ, रगत बगाउनु भएको छ। उहाँ मात्र मृत्युबाट जीवित हुनुभएको छ। अनि हामीलाई पनि उहाँको मृत्युबाट जीवित।
यो चाहिँ तपाईँ र हाम्रो निम्ति अवसर हो। हामी सुन्छौँ, यो कुरामाथि विश्वास गर्नुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। आमेन।
हुन्छ, हजुरहरूलाई धन्यवाद, हजुरले सुनिदिनु भयो, ठाउँ दिनुभयो है। अनि हजुरहरूलाई स्वागत छ ल। हामीले पुस 10 गते चाहिँ पालिकामा ल, हाम्रो गाउँपालिकामै हामीले क्रिसमस प्रोग्राम आउन सक्नुहुन्छ।
पालिकामा छ, पालिकामा है, पालिकाभित्रै छ।
सबैजनालाई चुमेनिको सब परिवारलाई।
जानुपर्छ
गाडी लिएर पठाइदिने, गाडी गाडीको
गाडी लिएर आउँछ, गाडी लिनलाई जाने के खानालाई
यहाँ छ।
छोरी भन्दा।
ल, हजुरहरूलाई धन्यवाद है, सुनिदिनु भयो।
ए।